एउटा यो धेरै पो करायो, धेरै बोलो, यो त म भन्दा पो भोलि मलाई झारेर मलाई ब्याग बनाएर यो पो प्रधानमन्त्री भइहाल्छ कि भन्ने एउटा षड्यन्त्र हो।
होइन, तर
हामी देशको नागरिक होइन, हामी हाल्छौँ मुद्दा। अब दिदीबहिनीले हाल्छन् मुद्दा।
होइन, अब
जति यो दिदीबहिनी अहिले यो रोडमा निस्केर हिँडेका छन् नि, यी दुनियाँ दिवन यो बाध्य भएका छन् नि आफ्नो शरीर बन्दकी राखेर पनि लघुवित्त संस्थाका कर्जा तिर्नका लागि। अब नेपाली नागरिक दिदीबहिनीले हाल्छन् सरकारलाई मुद्दा, यो पनि छानबिन हुनुपर्छ। हामी हाल्छौँ मुद्दा। उसले खाएको सहकारीबाट खाएको ऋण हो रहेछ भनेदेखि जति सहकारी पीडित र लघुवित्त पीडित रोडमा आएका छन् नि, त्यो सहकारी पीडित र लघुवित्त पीडितको ऋण खाएको रहेछ अरे, होइन? हामीले लिएको ऋण उसले खाएको रहेछ अरे, उसले लिएको रहेछ अरे, उसले तिरेन, सहकारी पीडितले पाएनन्। पाए त पाएनन् नि, पाएनन् हो।
पाएन।
उसले खाएको ऋण हामीले तिर्छौँ, सहकारी पीडितले न्याय पाउँछन्। रवि लामिछाने छोडोस्। कसैलाई सारा दुनियाँबाट साथ सपोर्ट गरेर उसलाई रिहा गरेर हाम्रो माग पुरा गरेर छोड्नुपर्छ। हाम्रो अस्तित्व र हाम्रो पहिचान र हाम्रो इतिहास, हामी नेपाली नागरिक हौ भनेर एउटा गर्व गर्नुको साथ हामी 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई होइन साथ सपोर्ट गरेर दुर्गा प्रसाई निकाल्न सबैसँग आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। कुन सहकारीले दिएको हो त पैसा? रवि लामिछानेले खाएको पैसा जनताले तिर्छन्, लु भयो नि, जनताले तिर्छन्।
ए तपाईँहरू उठाएर तिर्न तयार हुनुहुन्छ यदि खाएको प्रमाणित भए?
हामी उठाएर तिर्न तयार छौँ। रवि लामिछानेले खाएको ऋण खाएको प्रमाणित भए 77 जिल्लाका दिदीबहिनीले उसको सपोर्टरले चितवनवासीले हामी तिर्न तयार छौँ। तर यो सत्य तथ्य रवि लामिछानेले ऋण लिएको हो र ऋण खाएको हो, त्यो ऋण चाहिँ दुरुपयोग गरेको हो उसले र सहकारीको पैसा नतिरेको हो भनेर रवि लामिछानेले प्रमाण सहित ल्यायो भनेदेखि त यी जति सहकारी पीडित भएर र लघुवित्त पीडित भएर रोडमा निस्केका छन् नि, तिनै दिदीबहिनीले एक गाँस छुटाएर भए पनि रवि लामिछानेको ऋण तिर्छन्।
होइन,
पछि एउटा बाटो एउटा लिएर रोडमा बाटोमा पछारेर जनताको अगाडि पछारेर कागजपत्र पछारेर गर्थ्यो भनेदेखि त सरकार आफै सही हुन्थ्यो नि। अहिले रविलाई फसाउन सरकारकै यो ठुलो भूमिका हो। हामी दिँदैनौँ, हामी दुर्गा प्रसादलाई रिहा गरेरै छोड्छौँ। हामी यो केसमा सरकारलाई मुद्दा हाल्छौँ। हामी पनि 77 जनाले नि, 77 जना त मै निकाल्छु काठमाडौँमा, 77 जना मिलेर सरकारलाई मुद्दा हालेर होइन हामी दुर्गा प्रसादलाई रिहा गरेर हाम्रो अधिकार हामी लिएरै छोड्छौँ, लिएरै छोड्छौँ। हामी धेर चाहिँदैन नि, धेरै चाहिँदैन। हाम्रो एउटा हाम्रो पहिचान र इतिहास र हाम्रो बाँच्ने अधिकार खोज्नका लागि धेर चाहिँदैन। 77 जिल्लाको एकजना र मोबाइलमा भिडियो गर्दै हामी सरकारलाई हामी पनि हाल्छौँ मुद्दा। के हामी नेपाली होइन? हामी नेपालमा बाँच्ने अधिकार छैन? हामीले के हाम्रो पहिचान हाम्रो छैन यहाँ? हाम्रो संस्कार छैन यहाँ? हाम्रो एउटा अस्तित्व छैन यहाँ? एउटा दिदीबहिनीको अस्तित्व छैन यहाँ? हाम्रो सब कुरा गुमाइसक्यौँ हामीले, हाम्रो बाँकी केही छैन। हामी त अब परिवार सब त्यागेर हामी रोडमा आइसकेका छौँ। अब मर्नुभन्दा बौलाउनु ठिक भएर कि मरिन्छ।
भनेपछि दुर्गा प्रसाईको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँहरू।
दुर्गा प्रसाईको लागि होइन, नेपालका जनताको लागि ज्यान दिन तयार छौँ, नेपालका नागरिकको लागि ज्यान दिन तयार छौँ। यो आवाज दुर्गा प्रसाईले उठाएको, दुर्गा प्रसाईलाई हामी ज्यान दिन तयार छौँ।
तर यति बेला
नेपालीको नागरिकको आवाज उठाएको हो दुर्गा प्रसाईले, यो आवाजलाई समर्थन गर्नको लागि हामी ज्यान। त्यो चितवनवासीमा दिदीबहिनीहरूले रवि लामिछानेलाई कस्तो साथ दिएका थिए, अहिले पनि दुर्गा प्रसाईलाई रवि लामिछानेलाई त्यसरी नै साथ दिन्छन्। किनकि देशको एउटा पहिचान सोध्दै एउटा देशका नागरिकको आवाज बोलेको, किन बोल्न नसक्नेको आवाज बोले हो नि त, बोल्न सक्ने भए त सबै आउँथ्यो नि होइन।
भनेपछि रवि लामिछानेमाथि यति बेला अन्याय भइरहेको छ त।
अनि रवि लामिछानेलाई सरकारले अन्याय गरिराखेको छ है। नभएदेखि उसको लागि काठमाडौँमा जेल थिएन, काठमाडौँमा घर थिएन होइन।
होइन, यो त फेरि जहाँ मुद्दा हो त्यहीँ छानबिन गर्ने हाम्रो त यो परम्परै छ नि त।
त्यही छानबिन गरे पनि कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ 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 पुर्याइराखेको छ त।
अब चौतर्फी पैसा
अनि किन घुमाउनुको कारण चाहिँ किन त्यसरी? खोइ त त्यो कुन सहकारीले दिएको हो त पैसा? रवि लामिछानेले खाएको पैसा जनताले तिर्छन्, लु भयो नि, जनताले तिर्छन्।
ए तपाईँहरू उठाएर तिर्न तयार हुनुहुन्छ यदि खाएको प्रमाणित भए?
हामी उठाएर तिर्न तयार छौँ। रवि लामिछानेले खाएको ऋण खाएको प्रमाणित भए 77 जिल्लाका दिदीबहिनीले उसको सपोर्टरले चितवनवासीले हामी तिर्न तयार छौँ। तर रवि लामिछानेले यो ऋण यसरी लिएको भनेर प्रमाणले सत्य तथ्य चाहिँ नागरिक र जनताको छेउमा त पछार्नु पर्यो नि त।
होइन, त्यही सत्य तथ्य निकाल्नलाई त यति बेला अनुसन्धान हुँदैछ नि त उसलाई राखेर।
खोइ त, खोइ हो। अनि मान्छेलाई लगेर यत्रो दिनसम्म अनुसन्धान लगेर थुनेर मान्छेलाई पाइन्छ?
भने हाम्रो अनुसन्धानै त्यसरी हुन्छ नि, तपाईँलाई थाहा छैन र यो पहिलोचोटि हो र रवि पक्राउ देशमा रवि मात्र हो र पहिलोचोटि पक्राउ परेका?
पाइन्छ? पाइन्छ? खोइ के होइन, होइन, त्यो सहकारी कुन सहकारी हो त? जनताले बुझ्न चाहन्छन् नि त, हामी बुझ्न चाहन्छौँ।
कुन सहकारी हो त? त्यो सहकारीले कसरी त्यो सहकारीले 3 करोड 4 करोड 1 करोड ऋण लगानी गर्न सक्छ सहकारीले? सहकारीले के राख्यो?
होइन, हामीले ऋण माग्न गयो भने त 3 पुस्ते चाहिन्छ।
होइन के होइन, के आधारले दियो त? के आधारले दियो होइन? कुन सहकारीमा उसले सही गरेको छ होइन? खोइ त नि।
भनेपछि यो सहकारीको नाममा रवि लामिछानेलाई फसाइँदैछ।
यही कारण यही सहकारी ठगको मान्छे के भनेदेखि एउटा मान्छेले उल्लु गरेर बोलायो भने त्यसको पछि लाग्ने जनताको बानी अलिकति नराम्रो, सत्य र तथ्य के हो भन्ने कुरा बुझ्न र प्रष्ट हुन नसक्ने जनता पनि अलिक हामी पनि भेडा हो। तर यो सत्य तथ्य रवि लामिछानेले ऋण लिएको हो र ऋण खाएको हो, त्यो ऋण चाहिँ दुरुपयोग गरेको हो उसले र सहकारीको पैसा नतिरेको हो भनेर रवि लामिछानेले प्रमाणसहित ल्यायो भनेदेखि त यी जति सहकारी पीडित भएर र लघुवित्त पीडित भएर रोडमा निस्केका छन् नि, तिनै दिदीबहिनीले एक गाँस छुटाएर भए पनि रवि लामिछानेको ऋण तिर्छन्।
होइन, संसदीय समितिले नै के भनिसक्यो भने रवि लामिछानेले सहकारीबाट 1 रुपियाँ पनि लिएको छैनन् भनेर प्रमाणितै गरिसक्यो।
हो, प्रमाणित त गरिसक्यो नि, उसको वकिलले पनि भइसके।
त्यही पनि यसरी किन घुमाइदिएछ त म्याम रविलाई?
हो, रविलाई किन हो भने रवि एउटा युवा हो, रवि एउटा युवा हो, दुर्गा प्रसाई एउटा युवा हो, बालेन एउटा युवा हो होइन?
यो राजनीतिक प्रतिशोध साध्न हो।
अब यिनीहरूले देशमा आए यिनीहरू, अब हामीले सक्दैनौँ भनेर नेपाल सरकारले चौतर्फी घुमाइरहेको छ र त्यही प्लानमा दुर्गा प्रसाईलाई पनि त्यही घुमाउन चाहिरहेको छ होइन? एउटा नागरिक र जनताको आवाज बोल्ने युवालाई चाहिँ त्यसरी लगेर थुन्ने, रविले त्यत्रो पैसा सहकारीको पैसाले त रविले मात्रै खायो त, खान त दिएनन् होला पक्कै पनि, दिए त दिएनन् होला नि त। खै त अरू कहाँ छन्, अरू कहाँ छन् रविसँग बाँडेर खाने अरू कहाँ छन् त? रविले लिएको हो भनेदेखि
भनेपछि रविको नाममा, सहकारीको नाममा रविलाई फसाउने यो सरकारको नियत हो।
फसाउने षड्यन्त्र हो, षड्यन्त्र हो, यो सबै षड्यन्त्र हो।
यो यसको पछाडि को हुन सक्छ त?
यसको सबै को हुन सक्छ, को हुन्छ?
रविलाई फसाउनु पर्ने कारण के?
रविले फसाउने होइन, सत्य त र सत्य तथ्य एउटा बाटो एउटा लिएर रोडमा बाटोमा पछारेर जनताको अगाडि पछारेर कागजपत्र पछारेर गर्थ्यो भनेदेखि त सरकार आफै सही हुन्थ्यो नि।
किन फसाउनु पर्यो?
अहिले रविलाई फसाउन सरकारकै यो ठुलो भूमिका हो, सरकारको ठुलो।
यो सरकार नै लागेको छ रविलाई फसाउनु।
सरकारले यसरी नभन्नु र आदेश नदिनु हो भने रविलाई घुमाउँछ, चौतर्फी घुमाउँछ। यो के खोजेका हुन् त, के चाहेका हुन् त जनताले? देशमा के भइरहेछ भने सरकारले चाहनुपर्ने र बुझ्नुपर्ने हो भनेदेखि एउटा जनताको आवाज बोलेको मान्छेलाई चौतर्फी घुमाउँछ त? घुमाउँदैन नि होइन? कहिले कहाँ पुर्याइरहेको छ, कहिले कहाँ पुर्याइरहेको छ, घुमाउँदैन नि। तर यो सबैभन्दा ठुलो खेल, यदि सरकारले आदेश दिनु पर्यो क्या जनता नेपालमा बाँच्ने अधिकार छैन भनेर होइन? जनता बाँच्ने अधिकार छैन भनेदेखि मर्नुपर्ने हो कि बौलाउनु पर्ने हो, जनता आफ्नो निर्णय लिन्छन्। तर एउटा जनताको आवाज उठाएर निकालेर बोल्ने र एउटा वृद्ध र महिला र बालबालिकाको आवाज उठाएर बोल्ने मान्छेलाई चौतर्फी घुमाएर र लगेर चिसो खोरमा लगेर राख्छ भनेदेखि सारा नेपाली जनतालाई राख्नुपर्छ सरकारले। अब
होइन, तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने मान्छे अनुसन्धानै हुनु हुँदैन, उनी क्लिन चिट हो, उनी दुधले नुहाएको जस्तो छन्, उनलाई छोडिहाल्नुपर्छ भन्ने हो तपाईँको तर्क।
होइन, छोड्नुपर्छ, छोड्नुपर्छ।
होइन, निर्दोष देखियो भने त भोलि छुट्छ नि म्याम।
निर्दोष हो त उसलाई, उसले भनिसके त उसले खाएको सहकारीबाट खाएको ऋण हो रहेछ भनेदेखि जति सहकारी पीडित र लघुवित्त पीडित रोडमा आएका छन् नि, त्यो सहकारी पीडित र लघुवित्त पीडितको ऋण खाएको रहेछ अरे होइन? हामीले लिएको ऋण उसले खाएको रहेछ अरे, उसले लिएको रहेछ अरे, उसले तिरेन, सहकारी पीडितले पाएनन्। पाए त पाएनन् नि, पाएनन् हो। उसले खाएको ऋण हामीले तिर्छौँ, सहकारी पीडितले न्याय पाउँछन्। रवि लामिछाने छोडोस् त, खै त त्यो कुरा बुझेको सरकारले।
भनेपछि रविले खाएको पैसा पनि तपाईँहरू तिर्न तयार
रवि तिर्न तयार छौँ हामी तिर्न तयार छौँ होइन? अनि जहिले शासन
होइन? अनि फेरि तपाईँहरू हामीसँग पैसा भएन, सहकारीले खायो सबै, हामी घरबार विहीन भयो भन्नुहुन्छ एकातर्फ, अर्कोतर्फ रविले खाएको ऋण तिर्छौँ हामी भन्नुहुन्छ।
होइन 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 होइन, तिर्छौँ। लघुवित्त संस्था एक घरमा 5-5 जनालाई ऋण लगानी गरेर एउटा घरको सदस्य सोध्न नसोधिकन ऋण लगानी गर्छ भने त्यो खारिज गरिन्छ। सहकारीमा जम्मा गरेका मान्छेको र रवि लामिछानेले खाएको ऋण जनताले तिर्छन्। बुझ्नुभयो नि? एउटा घरमा 5-5 जनालाई समूह बनाएर ऋण लगानी गर्ने एउटा षड्यन्त्र गर्ने सरकारले होइन? अनि रवि लामिछानेले खाएको ऋणले जनतालाई लघुवित्त, यो लघुवित्त पीडित र सहकारी पीडितलाई तिर्न पुग्छ, पुऱ्याउँछ सरकारले?
भनेपछि सरकारको उद्देश्य यो सहकारी पीडितहरूलाई न्याय दिने होइन, रविलाई फसाउने नियत होस् स्पष्ट।
पुऱ्याउँदैन नि। रविलाई फसाउने उसलाई केही मतलबै छैन कि देशको मायै छैन, जनताको मायै छैन। यति कुरा बुझ्नुहोस् न तपाईँले, माया छैन।
माया भएको भएदेखि अहिले देख्नु भएन लग्यो त एउटा सहकारी पीडितहरूको टाउको फुटाएको देख्नुभयो नि, होइन? एउटा त्यसको आवाज बोलेको होइन उनीहरूले। खै त यतिका वर्ष भइसक्यो, खै त प्रमाण भेटेको, प्रमाण रवि लामिछानेको प्रमाण खै भेटेको होइन? अनि त्यो पीडितहरू जुन त्यो सहकारी पीडितहरूको टाउको फुटाउनु पर्ने सरकारको त्यो राम्रो हो, राम्रो नतिजा हो।
होइन, सरकारले त अब अराजक भिडले अराजक गतिविधि गर्यो, त्यही भएर लाठी प्रहार भयो भनिसक्यो,
के अराजक हो त्यो सरकारले? होइन, जनतालाई राम्रो सल्लाह सुझावले त्यो रोडमा आउन बाध्य नभए जनता आउँदै आउँदैन, अराजक गर्दै गर्दैन नि, गर्छन् र गर्दैनन् नि। कोही मान्छेको रहर होइन नि टाउको फुटाइ माग्न, कोही मान्छेको रहर होइन नि आफ्नो घरमा सबै कुरा छोडेर रोडमा आएर चिच्याउन, कुकुर जस्तो भौलाउन रहर हो र? होइन नि, बाध्यता हो।
बाध्यताले आए तिनीहरू।
बाध्यताले मरे पनि मरिन्छ रोडमै भनेर बाध्यताले आएका हुन्।
अब म्याम अर्को फरक विषय, तपाईँहरूको जस्तै केन्द्रीय संयोजक दुर्गा प्रसाई आराम गरिराख्नु भएको छ, तपाईँहरूको आन्दोलन पनि लगभग सुस्तायो। यो दुर्गा प्रसाईको पक्राउलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ म्याम?
होइन, यो कुरा पनि उसले सरकारले यो सबै यो केही होइन क्या, यो नौटङ्की हो क्या। सरकारले एउटा यो धेरै पो करायो, धेरै बोलो, यो त म भन्दा पो भोलि मलाई झारेर मलाई ब्याग बनाएर यो पो प्रधानमन्त्री भइहाल्छ कि भन्ने एउटा षड्यन्त्र हो।
होइन, तर सम्मानीय प्रधानमन्त्रीज्यूलाई त्यस्तो तथ्य प्रमाण बिना त्यस्तो आरोप लाउनु मिल्छ त म्याम?
होइन, यो के भनेदेखि यहाँ सुन्नुहोस्, होइन आरोप होइन, एउटा अतिबडा चार भइसकेपछि होइन, अतिबडा चार भइसकेपछि 2.5 वर्ष भएन, यो फागुनमा त 3 वर्ष हुन्छ दुर्गा प्रसाईले यो अभियान उठाएको होइन, यति होइन यतिसम्म हो।
होइन, दुर्गा प्रसाईको मुद्दा ठिक छ, तर उनले के गर्यो भने सम्मानीय प्रधानमन्त्रीज्यूलाई बिना तथ्य बिना प्रमाण एउटा कागजको खोस्टोको भरमा 30 अर्ब लगानी भनेर हावादारी गफ दिए।
यो यहाँ सुन्नु न, यो जनताको आवाज नसुनेपछि होइन, उसले त एउटा डाँडा पाखा गहिरा भिड पहरा र 60 वर्ष 10 वर्ष त्यस्ताको आवाज उसले उठाएर हिँडेको मान्छे नसुनिसकेपछि
त्यो झुटो आरोप लाउन बाध्य भयो।
बाध्य हो। यो झुटो आरोप हो, झुटो। यसले जुन यो आरोप लगाएर पक्राउ गरेको छ नि केन्द्र संयोजकलाई सरकारले,
साइबर मुद्दा हेर्नु त, अब लगभग 7 वर्ष जेल जाने सम्भावना छ।
त्यो मुद्दा हालेको छ नि। अब होइन, अब त्यसरी गर्छ भनेदेखि अब नेपाली जनता र दिदी बहिनीले है, लघुवित्त पीडित दिदी बहिनीले अब सरकारलाई पनि मुद्दा हाल्छन्। यो पनि छानबिन गर्नुपर्छ। किन छानबिन हुँदैन?
होइन, अब तपाईँलाई थाहा छ नि यो,
हामी हाल्छौँ मुद्दा सरकारलाई, हामी हाल्छौँ। किन उसले हामी नागरिकमाथि ज्याजोतिर मुद्दा हाल्छ भनेदेखि हामीले उसलाई मुद्दा हाल्न पाइँदैन, हामी बाँच्न पाइँदैन, हामी देशको नागरिक होइन, हामी हाल्छौँ मुद्दा। अब दिदी बहिनीले हाल्छन् मुद्दा।
होइन अब
जति यो दिदी बहिनी अहिले यो रोडमा निस्केर हिँडेका छन् नि, यी दुनियाँ दिवन यो बाध्य भएका छन् नि आफ्नो शरीर बन्दकी राखेर पनि लघुवित्त संस्थाका कर्जा तिर्नका लागि। अब नेपाली नागरिक दिदी बहिनीले हाल्छन् सरकारलाई मुद्दा, यो पनि छानबिन हुनुपर्छ। हामी हाल्छौँ मुद्दा। एउटा कसैको आवाज बोल्न नपाइने, हामी मर्नुपर्ने, हामीले जे गरे पनि सरकार चुप लागेर बस्ने, हाम्रो अधिकार छैन बाँच्ने, हामी कहाँ जानु?
भनेपछि तपाईँहरू सरकारसँग वारपारको लडाइँमा हुनुहुन्छ अब।
हामी हाल्छौँ मुद्दा, हामी हाल्छौँ मुद्दा। अब सरकारलाई यति गर्दाखेरि पनि सुनाइ गर्दैन भनेदेखि हामी हाल्छौँ सरकारलाई मुद्दा। यो पनि छानबिन हुनुपर्छ।
होइन, अब कतिपयले के भन्छन् भने अब दुर्गा प्रसाई चाहिँ लगभग 5-7 वर्ष चाहिँ अब जेलमै हुन्छ उनको बास भनिरहेका छन्।
हो नि, 7 वर्ष त के 25 वर्ष बाँचुन्जेली जेलमा दुर्गा प्रसाई रहे पनि दुर्गा प्रसाईका हामी समर्थक, हाम्रो आवाज दुर्गा प्रसाईले बोलेको हो। हामीले बोल्न सक्ने एउटा आँट र क्षमता दुर्गा प्रसाईले ल्याइदिएको हो। हामी छौँ, हामी गर्छौँ।
होइन, दुर्गा प्रसाई पक्राउ परेको भोलिपल्टदेखि तपाईँहरू कुन दुलोमा लुक्नुभयो, देखिनु छाड्नुभयो, सडकमै हुनुहुन्न।
छैन, हामी किन लुक्नु, हामी किन लुक्नु? सडकमा देख्नु न, आज पनि कोटेश्वरबाट छ, हिजो पनि माइतीघर मण्डलमा भयो होइन, सबै होइन, त्यो होइन, त्यो होइन।
होइन, एकदम न्यून उपस्थिति छ।
ए भाइ, एउटा सबैजना जनता बोल्न सक्ने क्षमता भएका छैनन् क्या, आफ्नो ज्यान रिस्कमा राखेर बोल्न सक्ने क्षमताको छैनन् नि त, होइन?
होइन, मैले भन्न खोजेको त्यही हो क्या, तपाईँहरू दुर्गा प्रसाई पक्राउ परेपछि डराउनु भयो, सरकारसँग डराइसक्नुभयो तपाईँहरू।
यी जति बोल्न नसक्ने, यहाँ सुन्नु होइन, 77 जिल्लाबाट नि एक एकजना मान्छे आयो भने पनि 77 जना मान्छे हुन्छन्। 77 जना मान्छेले भए पनि दुर्गा प्रसाई रिहा हुनुपर्छ। दुर्गा प्रसाईको बोलीलाई हामी समर्थक गरेर लान्छौँ।
भनेपछि दुर्गा प्रसाईलाई तपाईँहरू रिहा गर्न सक्नुहुन्छ त?
हामी सरकारसँगै लड्छौँ। हामी 77 जिल्लाका नि एक एकजना, धेर चाहिँदैन, एक एकजना मात्रै 77 जनाले पनि नि त्यति मान्छे उभिएर नि, त्यति 77 जना मान्छे काठमाडौँमा उभिएर नि मै मुद्दा लड्छु कि सरकारसँग। किन एउटा हाम्रो 77 रिहा गरेरै छोड्छौँ हामी, हामी दिँदैनौँ।
भनेपछि दुर्गा प्रसाईलाई रिहा गरेरै छोड्नुहुन्छ तपाईँहरू।
हामी दुर्गा प्रसाईलाई रिहा गरेरै छोड्छौँ। हामी यो केसमा सरकारलाई मुद्दा हाल्छौँ। हामी पनि 77 जनाले नि, 77 जना त मै निकाल्छु काठमाडौँमा, 77 जना मिलेर सरकारलाई मुद्दा हालेर होइन, हामी दुर्गा प्रसाईलाई रिहा गरेर हाम्रो अधिकार हामी लिएरै छोड्छौँ, लिएरै छोड्छौँ हामी। धेर चाहिँदैन नि, धेरै चाहिँदैन।
हाम्रो एउटा हाम्रो पहिचान र इतिहास र हाम्रो बाँच्ने अधिकार खोज्नका लागि धेर चाहिँदैन। 77 जिल्लाको एकजना र मोबाइलमा भिडियो गर्दै हामी सरकारलाई हामी पनि हाल्छौँ मुद्दा। के हामी नेपाली होइन? हामी नेपालमा बाँच्ने अधिकार छैन? हामीले के हाम्रो पहिचान हाम्रो छैन यहाँ? हाम्रो संस्कार छैन यहाँ? हाम्रो एउटा अस्तित्व छैन यहाँ? एउटा दिदीबहिनीको अस्तित्व छैन यहाँ? हाम्रो सब कुरा गुमाइसक्यौँ हामीले, हाम्रो बाँकी केही छैन। हामी त अब परिवार सब त्यागेर हामी रोडमा आइसकेका छौँ। अब मर्नुभन्दा बौलाउनु ठिक भएर कि मरिन्छ।
भनेपछि दुर्गा प्रसाईको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँहरू।
दुर्गा प्रसाईको लागि होइन, नेपालका जनताको लागि ज्यान दिन तयार छौँ, नेपालका नागरिकको लागि ज्यान दिन तयार छौँ। यो आवाज दुर्गा प्रसाईले उठाएको, दुर्गा प्रसाईलाई हामी ज्यान दिन तयार छौँ।
तर यति बेला
नेपालीको नागरिकको आवाज उठाएको हो दुर्गा प्रसाईले, यो आवाजलाई समर्थन गर्नको लागि हामी ज्यान दिन्छौँ।
हेर्नु त तपाईँहरूको केन्द्रीय संयोजक अब भित्र बसेर आनन्दले बसिराख्नु भएको छ।
केही फरक पर्दैन, केही फरक पर्दैन। कति दिन थुन्ला, कति दिन थुन्ला, केही फरक पर्दैन। हामी हाल्छौँ नि त, अब सरकारलाई हामी हाल्छौँ। हाम्रो अधिकार छैन भने छैन भनोस्, हामी हाल्छौँ मुद्दा सरकारलाई, केही फरक पर्दैन।
दुर्गा प्रसाई रिहा हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
विशेष त भन्नाले विशेष त छौँ, किन ढुक्क छौँ हामी, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ?
हामी रिहा गरेरै छोड्छौँ, हामी रिहा गरेरै छोड्छौँ। दुर्गा प्रसाई रिहा हुन्छ, हामी ढुक्क छौँ।
पासन। तपाईँ जस्तै अहिले तपाईँहरूको केन्द्रीय संयोजकलाई तपाईँ भेट्न जानुभएको छैन हिरासतमा?
म चाहिँ अहिले जाँदैछु, म अब यहाँबाट गएर 4 बजीदेखि 5 बजीसम्म छ। अघि बिहान आउनु भनेको, अघि बिहान अलिकति म बिजी भएर आइनँ, म अहिले जाँदैछु भेट्न।
जस्तै कतिपयले के भन्छन् भने दुर्गा प्रसाईले उठाएको कुराहरू ठिक छ, उनको मुद्दाहरू सबै ठिक छ, तर उनको शैली भएन, उनी अराजक शैली भयो भन्छन्।
ए होइन, ए भाइ, देशको प्रधानमन्त्रीको त शैली छैन भनेदेखि हामी त एउटा हाम्रो आवाज उठाएर हिँडेको मान्छे हो नि। के कुरामा शैली चाहियो?
होइन, आफ्नो सभ्य भाषाले पनि कुराहरू राख्न सकिन्छ नि त म्याम।
शैली सभ्य भाषा के कुरामा चाहियो? होइन, के कुरामा चाहियो त?
त्यस्तो अराजकै हुनुपर्छ, हावादारी गफ दिनुपर्छ भन्ने छैन नि।
के को अराजक हुनु पर्यो? यो अराजक हुनु पनि रहर होइन नि, यो बाध्यता हो नि। 2-3 वर्ष हुन्छ, अब यो फागुने गति 3 वर्ष हुन्छ कि हाम्रो आवाज बोकेर हिँडेको हो संयोजकले। अब यो फागुने गति 3 वर्ष हुन्छ, यो हाम्रो रहर होइन नि, यो हाम्रो बाध्यता हो नि अराजक हुनुलाई। अहिले म यहाँ तपाईँहरू भएकोमा आउनु मेरो रहर होइन नि, यो मेरो बाध्यता हो नि। किनकि म बोल्न सक्छु, तर मदेखि पछाडिका दिदीबहिनीहरू बोल्न सक्दैनन् नि। तर मदेखि पछाडिका दिदीबहिनीहरूको मैले बोली बोलेको हो क्या, होइन?
होइन, तपाईँले कहिले पनि दुर्गा प्रसाईलाई भेटेर सम्झाउनु कोसिस गर्नु भएन, अब यो शैली अलिकति हामी सुधारौँ, त्यस्तो अराजक अभिव्यक्ति नदिउँ, उत्तेजना नगरौँ भन्ने कहिले सम्झाउनु भएन?
यस्तो भाइ बोल्दै होइन, अतिबाट चार भएपछि बोल्दै लाँदाखेरि बोलिन्छ है, तर यो कुराको समन्वय सरकारले गर्नुपर्छ। किन यो शब्द बोल्यो त यसले, किन यो शब्द मलाई प्रहार गर्यो त? एउटा देशको अभिभावकले त बुझ्न जरुरी छैन, जरुरी छ नि त, होइन?
होइन, भोलि अब दुर्गा प्रसाई रिहा भएनन्, उनलाई 5-6 वर्ष जेल हालियो भने तपाईँहरू के गर्नुहुन्छ त म्याम?
होइन होइन होइन, 5-6 वर्ष त के लाग्यो नि भाइ, दुर्गा प्रसाईको जिन्दगी नै जेलमा सडिन्छ भनेर सरकारले ठोकुवा ठोको भने पनि सरकारमाथिको ज्या जति र सरकारलाई मुद्दा हामी हालेर सरकारलाई पनि त्यो ठाउँमा त्यही कटघरमा ल्याउन हामी बाध्य बनाउँछौँ।
भनेपछि सरकारसँग लड्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी ल्याउँछौँ, हामी लड्छौँ। किन लड्छौँ हामी सरकारसँगै लड्छौँ, हामी लड्न तयार छौँ। धेरै चाहिँदैन, हामी 77 जिल्लाका एक एकजनाले नि, हामी 77 जनाले हामी सरकारसँग लड्छौँ। हामीले धेरै चाहिँदैन, तयारी हामी गरेका छौँ, हामी लड्छौँ।
त्यसको तयारीहरू गरिराख्नु भएको छ कि?
जबसम्म दुर्गा प्रसाई रिहा हुँदैन हामी यो सरकारसँग, अब हामी सरकारलाई मुद्दा हालेर हाम्रो बाँच्ने अधिकार छ कि छैन नेपालमा, होइन, अस्तित्व छ कि छैन, हामी मुद्दा हाल्छौँ सरकारलाई।
हस् म्याम, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने होइन, आजको हाम्रो 7 गते, आज मङ्सिर 7 गतेको हाम्रो कार्यक्रम सफल हुन पार्न सकिएन होइन। जे जति जहाँबाट दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ, दुर्गा प्रसाई सेलायो र दुर्गा प्रसाई पक्रेर लगो, अब हामी के गर्ने हो भनेर तपाईँहरू विचलित नहुनुहोस्। तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरू पनि हामीलाई साथ दिनुहोस् होइन। यो हाम्रो निम्ति मात्रै होइन, सारा दिदीबहिनी र दाजुभाइको निम्ति हामीले यो उठाएको आवाज, दुर्गा प्रसाईले उठाएको आवाज हो। दुर्गा प्रसाईलाई सारा दुनियाँबाट साथ सपोर्ट गरेर उसलाई रिहा गरेर हाम्रो माग पुरा गरेर छोड्नुपर्छ। हाम्रो अस्तित्व र हाम्रो पहिचान र हाम्रो इतिहास, हामी नेपाली नागरिक हो भनेर एउटा गर्व गर्नुको साथ हामी 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई होइन साथ सपोर्ट गरेर दुर्गा प्रसाई निकाल्न सबैसँग आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्, thank you so much.
धन्यवाद।